यहाँनिर चाहिँ ठुलो खती रोपेको थियो, मजाले जागिरहेछ एकदम। यतातिर चाहिँ निकै भयो झार नखलेको, अनि घारी भइसकिरहेको छ। यस्तो बनाउनु भएको रहेछ। यता र त्यो पल्लो छेउको अलिक अग्लै बनाउनु पर्छ नि त, अनि अग्लै बनाउनु हुँदो रहेछ। अनि यतातिर चाहिँ चारोहरू पकाउने बनाउनु भएको रहेछ। Hello everyone, welcome back new video. So सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदम आराम कुशलै छौँ। सो आज चाहिँ मैले दिउँसोको 1 बजीदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। सो आजको भिडियो चाहिँ यस्तै घरायसी कामहरू गरेको आउनेछ। अनि काम चाहिँ विशेष गाउँघरतिर अहिले चाहिँ मकै भाँच्ने सिजन चलिरहेको छ। अनि हामीले चाहिँ हिजो तल धारबारी भन्ने ठाउँमा एक किता जति अस्ति र हिजो चाहिँ भाँचिरहेको थियौँ। अनि सराएको चाहिँ थिएन, नभ्याएर। सो अनि आज चाहिँ हामी मकै सराउँदैछौँ बाहिरमा। अनि बुढो चाहिँ चारो ल्याउनु जानु भइरहेछ, सुँगुरलाई चारो छैन, अनि त्यही भएर ल्याउनु जानु भइरहेछ। अनि बाहिरमा चाहिँ एकछिन मकै सराउने छौँ। सो अनि यस्तै यस्तै घरायसी कामहरू गरेको आउनेछ गाउँघरकै। सो यस्तै यस्तै भिडियो आउनेछ। सो हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। के कस्तो लाग्दैछ हजुरहरूले प्रतिक्रिया दिनु पनि नभुल्नु होला है त। अनि हजुरहरूले भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। सो हजुरहरूको माया साथ सपोर्ट सधैँभरि रहिरहोस् र धेरै धेरै हजुरहरूको मायाप्रति हामी सधैँभरि आभारी हुनेछौँ। अनि मौसमको कुरा गर्नुपर्दाखेरि चाहिँ यस्तै छ भन्नुपर्छ। आज चाहिँ हिजो चाहिँ यति घाम लागिरहेको थियो कि, अनि आज फेरि पानी पऱ्यो हिजो बेलुका। अब त्यस्तै ठ्याक्क मकै सकै भाँच्यौँ, भाँच्दा भाँच्दै अलिअलि पानी पर्नु थालेको, त्यहाँदेखि फेरि दिन बिग्रेको छ। यस्तै छ भन्नुपर्छ, दिनहरू मौसमहरू परिवर्तन भइहाल्छ होइन। अनि हाम्रो चाहिँ यहाँनिर पहिरो लड्दै रहेछ, यहाँ कुलोनिर यता बर्खा लाउने बेला भएछ। सो यस्तै छ गाउँघरतिर, आँगनहरू हिल्लै छ। अनि मकैहरू एकदम निकै छ, मकै चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ। यहाँ देखिन्छ, यहाँ पल्लो छेउसम्म। अनि बाहिरमा चाहिँ सराउँदैछौँ। सो अनि हामी चाहिँ अब मकै सराउनेछौँ, हजुरहरूलाई पनि थोरै देखाउने छु, हजुरहरूले हेरेर माया गरिदिनु होला। गाउँघरकै अब यस्तै छ कामहरू अहिले चाहिँ। कुकुर यहाँनिर सुतिरहेछ, तल माइतको कुकुर। अनि भाइले यहाँनिर कोसेला पनि राखेको रहेछ पिरो बुन्नुको लागि। मैले नि त्यहाँनिर राख्दैछु अलिअलि। त्यो मसिनो मसिनो मकै चाहिँ हामी नङ्गाउँछौँ। यो चाहिँ अलिक पछितिर खानुहुन्छ नि त, यो मकै सानो सानो चाहिँ नगाउँछौँ। अनि यस्तो अलिक ठुल्ठुलो चाहिँ सरियाएर जुत्ता पारेर थाक्रा बनाएर लाउँछौँ। अनि अहिले चाहिँ भित्र यसो अलिअलि धर्सो लगाउँछौँ अनि घामहरू आयो भने सुकाउँछौँ। अनि अलिक पछितिर चाहिँ थाक्राहरू लगाउनु पर्ने हुन्छ। म चाहिँ यहाँनिर जुत्ता पार्नु लागिरहेको छु त। जुत्ता चाहिँ खासै मलाई पार्नु चाहिँ आउँदैन, त्यो पनि अलिअलि पोहोरदेखि चाहिँ पार्नु थालिरहेको छु मैले पनि अलिअलि। 9 घोगे 8 घोगे चाहिँ बनाउनु हुँदैन भन्छ, अनि म चाहिँ प्रायः जसो 7 घोगे बनाउँछु, अलिक सजिलो हुन्छ नि त। 9 घोगे 10 घोगेहरू खासै सकिँदैन नि त, त्यही भएर सानो बनाउँछु। यस्तो हुन्छ।
यो चाहिँ यहाँनिर नानालाई तर्साएको तर्सिन्छ आफ्नै सुरमा झाडु खाल्नु हुँदै थियो, यहाँनिर सफा गर्नु हुँदै रहेछ। यता घर यतापट्टि भित्तापट्टि सफा गर्नु हुँदै रहेछ, झाडु खाल्नु हुँदै रहेछ। अनि एकदमले गीत गाउँदै रहेछ, बिस्तारो आएको त तर्सिनु भयो नाना त। चल्ला यता कुद्दैछ। सो यहाँनिर मजाले झाडु खाल्नु हुँदैछ, सिनिक्क बनाउनु हुँदैछ। भित्तामा एकदम झार पनि पलाइरहेछ, फोहोर पनि भइरहेछ। अनि त्यहाँनिर सुँगुरलाई सोत्तर चाहिँ पहिला नै बर्खामै काट्नु भइरहेको थियो बुवा नानाले। अनि त्यहाँनिर राख्नु भइरहेछ मजाले सुँगुरलाई। टाउकोमा फेटा त नि दामी रहेछ त।
फेटा रे?
रङ्गी चङ्गीको।
के को?
रङ्गी चङ्गीको फेटा लाउनु भएछ त।
त्यो भनेको चाहिँ के हो?
त्यो भनेको बुट्टे बुट्टा हो।
के को बुट्टा?
अब बुट्टा के भन्छ? यो दाउराहरू पनि यता सबै यतै फ्याँक्नु नि। यहाँनिर तिनीहरू अनि यिनीहरू सोरेर उता राख्नु राम्रो देखिन्छ। हामी पनि अस्ति नै झाडु खालेको भित्रपट्टि त्यहाँनिर उम्रिसकिरहेछ। सो अनि यतातिर चाहिँ फुल रोप्नु पऱ्यो भन्दैछु म चाहिँ यो फुल काटेर। यो चाहिँ मिठो गनाउँछ, तर बाटो हिँड्दाखेरि शीतले पानी परेको परेको हुन्छ, ढालिदिनु पऱ्यो भन्दैछ। अनि यहाँनिर चाहिँ सयपत्री फुल रोप्नु पऱ्यो भनेको, तर कुखुराले चाहिँ दिन्छ कि दिँदैन। अनि दाउराहरू पनि सबै यतापट्टि खौलामा राख्नुपर्ने छ। यतातिर छ यस्तो छ घर चाहिँ, सबै कुखुराले चुन खाएर त्यहाँनिर ड्रम राखेको, कुखुरा त सजिलो भएछ। अनि यहाँनिर छ थाँक्राको के भन्छ, थाँक्राको काँक्रा कि के पो भन्छ अर्को, फेरि मैले ठ्याक्क बिर्सेँ। सो यो चाहिँ पछि मकै राख्नु ठाउँ। दिनहरू यस्तै छ। यहाँनिर छाना चुहिरह बिजोग भइरहेछ, अब अलिक पछितिर टिन लाउनुपर्छ सबैजना मिलेर। सो यो चाहिँ मूल घर हो नि त, अनि त्यही भएर सबैजना मिलेर लगाउनु पर्ने हुन्छ। यहाँ नाना सुइका सुई झाडु खाल्नु हुँदैछ। नाना तर्सिनु भयो, अनि तर्सिँदाखेरि मलाई यस्तो हाँस उठ्दैन फेरि, सम्झी सम्झी हाँस्नु मन लाग्छ क्या फेरि। ढाड त कुप्री देखिन्छ।
यसो गरेको थिएँ नि त, त्यो यसो गर नि।
उभिनु त, उभिनु न। हाम्रो चाहिँ जेठी नाना अग्लो हुनुहुन्छ। यहाँनिर चाहिँ नानाले उखाल्दै उखाल्दै ऊ पर पुऱ्याइसक्नु भइसकेर बाले चाहिँ ऊ माथि बास्दैछ, त्यहाँनिर कुकुरी कहाँ गर्दैछ, चल्लाहरू यता टुलाउँदैछ पोथीले चाहिँ। सो यहाँनिर चाहिँ ठुलो खती रोपेको थियो, मजाले जागिरहेछ एकदम। यतातिर चाहिँ निकै भयो झार नउखालेको, अनि घारी भइसकिरहेको छ। यहाँ छ ठुलो कति चाहिँ यस्तो हुन्छ बोट चाहिँ। यो चाहिँ जङ्गलमा पाइन्छ। अनि अस्ति नै रोपेको थियो, जागेछ मजाले। कुकुर चाहिँ यहाँ आएर बसेछ फेरि। सबै भइसकिरहेको छ। छोरो यहाँनिर छ, टिनले काट्छ, हेर न त्यो दाँत देखाएको। लौ लौ लौ, हाँसेको हाँसेको। यो टिनले काट्यो भने के हुन्छ? यो टिनले काट्यो भने हँ? ल है त हजुर, यहाँनिर बुढो चाहिँ आइपुग्नु भइरहेछ चारो लिएर। त्यहाँनिर पर छ चारो चाहिँ। एकदम कुहिरो लागेर अँधेरो देखिरहेछ। म चाहिँ यहाँ वरबाट भिडियो गरिरहेको छु। अनि चारो बसाउनु लाग्नु भइरहेछ। अनि ऊ परतिर नानालाई पनि फेरि बुवाले पनि सघाउनु हुँदैछ त्यहाँनिर। अनि यहाँनिर चारो बसाउनु लाग्नु भइरहेछ। कता जानुभएको नि, पानीले भिजाइगयो। छोरो चाहिँ यहाँनिर बसिरहेछ, मैले बोकिरहेको छु। अनि मोबाइल माग्दैछ के। छोरो चाहिँ यहाँनिर मसँग बसिरहेछ, फुस्रेर फुस्रे भएर। त्यहाँनिर आगो पनि लाग्नु रहेछ। आगो चाहिँ अघि नै पनि बुवाले चारो पकाउनु भएको थियो, अनि त्यहीँनिर थियो, अनि फुक्नु हुँदैछ। हामी चाहिँ यतातिर केलाउँदैछौँ। अनि जुत्ता चाहिँ यहाँनिर राख्दैछौँ यता। अनि यहाँनिर छ सरियाको, अनि उता नङ्ग्याको त्यतातिर छ। अनि यता केलाउँदैछौँ। ल है त हजुर, यतातिर चाहिँ सिनिक्क बनाउँदै बनाउँदै लिएर आउनुभएछ फोहोरहरू। ल भोलि बनाउनु भएछ। पानी पर्नु थाल्यो। बटङ कता फ्याँक्नु जानु ल लिएर छिटो।
पानी पऱ्यो।
ओ पर पुग्नु भयो त, म चाहिँ यहाँ ओह्र आइरहेको छु। एकदम पानी परिगयो। हामीले चाहिँ अब आधी जति चाहिँ छ, आधी चाहिँ केलायौँ। उता नानाहरूले, भाइले, बुढोले पनि एकछिन केलाउनु भयो, बुनुले, मैले केलायौँ। अनि यतातिर पनि छ घोसेला, अनि खुद्रा मकै चाहिँ यतातिर छ। अनि अहिले चाहिँ सबैजनालाई पिरा बुनेको, फेरि सबैलाई नै अब एकजना बुनेपछि रहर लाग्छ, सबैलाई नै बुनु बुनु लाग्छ। अनि यहाँनिर भाइ, नानाले बुन्नुहुँदैछ। त्यहाँनिर नाना नानी बोकी बोकी बुन्नुहुँदैछ। अनि भाइ त्यतातिर, अनि मैले पनि बुनेँ यहाँनिर। अस्ति नै भाइले थाल्नु भएको थियो, अनि बुनेँ। छ घर भइरहेछ। यो चाहिँ यिनीहरू चाहिँ अस्ति नैको नै हो, यिनीहरू चाहिँ अस्ति नैको नै हो। कस्तो लुलो खालको छ कि यिनीहरू चाहिँ। सो हजुरहरूलाई अर्को भिडियोमा पनि देखाइसकिरहेको थिएँ। अनि यो चाहिँ भाइले बुनेको, तल्लो मैले बुनेको। अनि यो चाहिँ बुनुले बुन्नु भएको छ, सानो बुनु जस्तै, बुनु जस्तै चिटिक्क परेको छ। फेरि पिरा पनि यस्तो बुन्नु भइरहेछ बुनुले। अनि नानाले पनि ऊ पर बुन्नु हुँदैछ त्यहाँनिर मजाले सानो खालको। अनि मैले चाहिँ यहाँनिर म जस्तै मोटी बुनिरहेको छु, यहाँनिर देख्न सक्नुहुनेछ।
बुनुले बुनु जस्तै, भाइले भाइ जस्तै, मैले जस्तै बुनिरहेको छौँ। सो अनि अब चाहिँ हाम्रो खानाहरू पकाउने बेला पनि भइसकिरहेछ। अनि चारोमा पिठो लाउने बेला पनि भइरहेछ। अनि म चाहिँ पिठो लिएर जाँदैछु, यहाँनिर छ।
चिया चाहिँ फाल्नु।
चिनी लगाएको छ भने ल्याउनु न, चिनी लगाएको छ भने।
हो र? छ अलिकति, अलिकति जेठोले खानुभयो, अलिकति छ। जेठाले अलिकति छान्नुभयो है।
तातो हो।
अँ, अलिअलि तातो।
म चाहिँ यहाँनिर भाँडा खाना लगाउँदैछु है त, खाना बसाउनुको लागि। अब खाना पकाउने टाइम पनि भइसकिरहेछ बेलुकाको। ल है त हजुरहरू, म चाहिँ यहाँनिर चामल लिएर छु झौलाउनुको लागि। ल है त हजुरहरू, म चाहिँ खानाहरू पकाएँ अनि थोरै सब्जीको लागि आलु उसिनिरहेको छु। अब भरे दाल पकाउँछु कि चानी भुट्छु, सो भरे नै थाहा हुन्छ। अनि म चाहिँ तल मही ल्याउँदै अनि यहाँनिर अलिकति रोटी पनि बोकिरहेको छु मम्मीहरूलाई। हिजो रोटी पकाएको थियो नि त, अनि यहीँ बाल्टीमा लगाएको। सो म चाहिँ लिएर जाँदैछु। अनि हिजो जानु अघि बिहानै जानु पऱ्यो भनेको, फेरि अलिक भ्याइनँ त्यही भएर। अनि यतातिर चाहिँ नानाहरू हुनुहुँदो रहेछ, माछालाई चारो काट्नु हुँदो रहेछ त्यहाँनिर। अनि बुवा बुनु छोरी त्यहाँनिर हाँस्दैछ, छोरी पनि नाच्दैछ त्यहाँनिर छोरी चाहिँ। यहाँनिर नाना चाहिँ दुबो काट्नु हुँदो रहेछ। ल है त हजुर, म चाहिँ यहाँनिर माइत घरमा पनि झरिसकिरहेको छु। अनि बुवा चाहिँ भैँसी दिनु जानु हुँदो रहेछ त्यहाँनिर खुसीलाई बोकेर झट्टसँगले। अब चाहिँ भैँसी दुहुनु जानुभएको होला, खोसेला लिएर जानुहुँदैछ। सबैतिर मकै भाँच्ने सिजन छ नि त, अनि खोसेला हुन्छ, अनि लिएर जानु हुँदो रहेछ। अनि यहाँनिर दाजुको सुँगुर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यति ठुलो भइसकिरहेछ हौ। सो अनि यो झन् कति धेरै ठुलो भइरहेछ, यहाँनिर देख्न सक्नुहुनेछ। बस्ने ठाउँ चाहिँ एकदम बिजोग छ के। अनि तल खोर बनाउनु हुँदैछ, सो हजुरलाई पनि थोरै देखाउने छु। मजाले बनाउनु हुँदैछ खोर चाहिँ। अनि अब यहाँनिर चाहिँ अलिक बस्ने ठाउँ भयो होइन। अनि यत्रो भइसकिरहेछ, अस्ति भर्खर ल्याएको के, यो पल्लो यिनीहरू यो अनि यो चाहिँ एकैचोटि लिएको। सबसे सानो चाहिँ यो छ, यसलाई चाहिँ लुतो आएछ अनि अलिक सानो छ। अनि यो चाहिँ भुनी हो, यो चाहिँ कति ठुलो छ क्या, अलिक ठुलै ल्याउनु चाहिँ लिएको छ, झन् बलियो भएछ। अनि यो पनि ठिकैको छ। अनि यहाँनिर चाहिँ यो चाहिँ अस्ति भर्खर लिएको, यो पनि मनक्कै ठुलो भइसकेको छ। यहाँनिर बस्ने ठाउँ चाहिँ एकदम गद्दी भएछ। चारो चाहिँ यहाँनिर दाजुले लगाइदिनु भएको रहेछ, भाग्दैछ भाले त्यहाँनिर आइरहेछ। अनि यतातिर पनि खोर्सानी रोप्नु भएको रहेछ मम्मीले, टक्कसँगले फुल्दै रहेछ खोर्सानीहरू चाहिँ त्यहाँनिर। अनि अब चाहिँ लगभग रात पनि पर्दै आयो, बेलुकाको 6 बजिसकिरहेछ। अनि कुकुरहरू चाहिँ यहाँनिर सोल्टी सोल्टी भेट भइरहेछ दुईजना। माथि पनि आइरहेको छ, फेरि यहाँ तल पनि झरेछ। म सँगसँगै झरेको यो टाइगर चाहिँ, अर्को चाहिँ अघि झरिसकिरहेको थियो। अनि बाल्टी चाहिँ यहाँनिर छ, मैले चाहिँ बाल्टी नि नधोइकन आएको, ढिलो भइरहेछ, भिडियो लगाउनु पनि जानु पऱ्यो भनेर। अनि घरमा चाहिँ कोही हुनुहुन्न रहेछ। अनि मै चाहिँ सारेर लानुपर्ने छ, यतै यतै जानुपर्ने छ। फेरि यो वहाँदेखि यहाँ आइपुग्दा ऊ माथि पुग्छु कि, अनि त्यही भएर यतै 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 जानु पऱ्यो भनेर। बुवा पनि भैँसी दुहुन जानुभयो, मम्मी पनि घाँस काट्नु जानुभएको छ अरे, दाजु पनि कता जानुभयो अरे। अनि त्यसैले अब चाहिँ म लिएर जान्छु सारेर। म चाहिँ अहिले जाँदैछु है त, यताबाट टक्कसँगले एकदम अलिअलि अप्ठ्यारो अप्ठ्यारो पाएको छ। अनि मम्मी चाहिँ यहाँनिर बदम रोप्नु भएको रहेछ, यस्तो खतरा फल्छ कि यस्तो बलौटो माटोमा अरे। फेरि पोहोर माथि हाम्रो सानीले रोप्नु भइरहेको थियो माथि गुरुङबारीमा, खतरा फलेर आएको थियो अरे। हामीलाई पनि ल्याइदिनु भएको थियो, तर काँचै काँचै थियो। यहाँनिर पनि खतरा फल रोप्नु भइरहेछ मम्मीले, ऊ पल्लो छेउसम्म। अनि ऊ माथि काँक्रा पनि फल्दो रहेछ, त्यो चाहिँ बिउ राख्नु भन्नुहुँदै थियो। अनि त्यहाँनिर खोर्सानी पनि रोप्नु भएको छ, यसपालिको बिरुवा फुल्दैछ। अनि यहाँ तल बनाउनु भएको छ खोर चाहिँ, पुरै गारो लगाएर अनि सिमेन्ट प्लास्टर गरेर अनि छाना टिन लगाउनु हुने अरे। अनि मजाले बनाउनु हुँदैछ, 4वटा कि 5वटा बनाउनु हुने अरे। अनि चारोहरू पनि यहीँ पकाउने बनाउनु हुने अरे भन्नु हुँदै थियो। यस्तो बनाइसक्नु भएको रहेछ, खतरा देख्न सक्नुहुनेछ। सो हजुरहरूले यहाँनिर चाहिँ यतापट्टि चाहिँ सिमेन्ट लगाउँदै यता यस्तो लगाउनु भएको रहेछ। अनि यतातिर चाहिँ इँटा रहेछ यो बिच बिचमा चाहिँ। अनि हिजो र अस्ति चाहिँ गर्नु होला, आज चाहिँ गर्नु भएन होला, पानी परेको परेको गर्नाले चाहिँ होला सायद खतरा बनाउनु हुँदो रहेछ। खोर चाहिँ म चाहिँ अस्ति नै आएर थिएँ एउटा, त्यहाँनिर यो बिच कोदालो छ नि हो, त्यहाँनिर पनि फेरि लगाउने भन्नुहुँदै थियो। अनि एउटा दुईवटा तिनवटा चारवटा बनाउनु हुने रहेछ खोर चाहिँ। यो चाहिँ अलिक फराकिलो भए जस्तो छ यो जुन बिचको चाहिँ। अनि यो चाहिँ सुरुको चाहिँ, अनि यो कोदालो राखेदेखिको चाहिँ अलिक साँघुरो हुने रहेछ। तर हुन्छ त्यतिकै अलिक ठुलो हुँदाखेरि चाहिँ अलिक हुन्छ होला। अनि यतापट्टि चाहिँ यो के भन्छ चारोहरू पकाउने बनाउनु हुने अरे। अनि यस्तो बनाउनु भएको छ। सो अब सुँगुरले पनि एकदम फाइदा नै गर्छ नि त, गाई भैँसीहरूले भन्दा त। वर्षमा अस्ति नै दाजुहरूको काटेको थियो, कति 7 महिनामा 23 धार्नी झरिरहेको छ, 23-24 धार्नी भुटेकोसँग नै फाइदा हुन्छ एकदम सुँगुरबाट पनि। अनि अब गाउँघरमा बसिसकेपछि अब केही न केही त गर्नु पर्यो, त्यही भएर सुँगुर पाल्ने भन्नुभयो। अनि यहाँनिर खोर बनाउनु हुँदैछ टक्कसँगले। अब केही गर्नुको लागि केही मिहिनेत त गर्नुपर्छ। सो यहाँनिर टक्कसँगले बनाउनु हुँदैछ। अनि यहाँ ज्वाइँलाई पनि भन्नुहुँदैछ, बुढोलाई पनि अलिक पछि भन्नुहुन्छ होला। अनि अलिअलि यसो कामहरू गरेको भिडियोमा आउनेछ, हजुरहरूले हेर्दै गर्नुहोला।
अनि यहाँ चाहिँ ठुलो रुख छ हाम्रो चाहिँ यो घरमुनतिर चाहिँ यस्तै छ भन्नुपर्छ। ऊ तलतिर पनि दुई घर छ। ल त यतातिर चाहिँ यहाँ तल एउटा घर छ पुछारमा, सबसे पुछारमा। अनि ऊ त्यहाँनिर चाहिँ हाम्रो मितामाहरूको हजुरआमा पनि भन्छु, पहिला चाहिँ फर्स्टमा हजुरआमा भनेको, अहिले चाहिँ मितामा पर्छ। भोलि चाहिँ त्यहाँनिर रुद्री पर्दछ, जानुपर्ने छ। त्यहाँ अलिअलि देखिरहेछ हरियो टिन लगाएको। कुकुर चाहिँ तल घुक्दैछ, तल घुकेको सुनेर होला। अनि यस्तै छ यतातिर चाहिँ एकदम ओह्रालो खालको छ, भिरभिर खालको। हाम्रो टाइगर पनि आइरहेछ म सँगसँगै। अनि यतातिर घरहरू छ, यता उँभो चाहिँ अलिक उँभो नै पर्छ। यस्तो छ। म चाहिँ यहाँनिर मम्मीहरूलाई पानी थाप्दैछु है त। कोही पनि हुनुहुन्न रहेछ घरमा। अनि हाम्रो चाहिँ यहाँनिर धारा छैन नि त, त्यही भएर यहाँनिर छ नाला ऊ माथिबाट त्यहाँनिर देख्न सक्नुहुनेछ, यसरी टाँगेर ल्याएको छ माथि पुरानो घरबाट, पहिलेको मूल घरबाट। सो अनि अहिले चाहिँ यो धारा चाहिँ पहिले नै आएको नि त, निकै पहिले। अनि निकै पहिले आएको धारा। अनि यहाँ चाहिँ लिएको छैन, माथि चाहिँ घरमा छ। अनि यहाँ चाहिँ नालाबाट लिएको छ। अनि बुवा अघि भैँसी दुहुन जानु भइरहेको थियो नि त, अनि त्यहाँनिर खोलिदिन्छु, त्यहाँ पानी थापिदिए है भन्नुहुँदै थियो। अनि यहाँनिर म चाहिँ पानी थापिदिँदैछु। यहाँनिर यो चाहिँ छोराले धुने, यहाँ चाहिँ खाने छ। म चाहिँ एकदम हतार छ अलिअलि पखालेँ, अनि त्यसपछि थापिदिँदैछु। 6:30 भइसक्नु आँटिरहेको छ, यता त्यता गर्दा टाइम बितिहाल्छ। ल यो पनि भरियो, अर्को जग पनि थापिसकेँ। अनि अब चाहिँ यो लिएर जानुपर्ने छ। ल लाँदैछु छिटो छिटो गरेर। भिडियो पब्लिक गर्दा, भिडियो लगाउँदा एकदम भिडियो अपलोड गर्दा त रात पर्ने रहेछ। यहाँ चाहिँ भित्र एकदम अँध्यारो देखिएको होला। र म चाहिँ यहाँनिर दुईवटा जगमा पानी थापेर अब चाहिँ जाने छु है त। यहाँनिर चाहिँ म मही खनाउनु लागिरहेको छु। ठेका चाहिँ यसरी छोप्नु भएको छ। यो ठेकाहरू छोपेन भने चाहिँ फुट्छ नि त, त्यही भएर चाहिँ दारको ठेकामा मही छ भन्नुहुँदै थियो। यसमै होला सायद। चाहिँ घिउ रहेछ, यहाँ त दही रहेछ। यहाँ ल मही चाहिँ बिहान हिजो बेलुका पार्नु भएको होला, यहाँनिर रहेछ। अब यो लानुपर्ने छ। म चाहिँ हिँडेँ अनि यता भाउजूहरूकोबाट जानुपर्ने छ। सो हजुरहरूलाई अघि पनि भनिसकिरहेको छु, भिडियो लगाउँदै जानुपर्ने छ। अनि म चाहिँ मही सारेर पनि लगिसकिरहेको छु। अनि कोही पनि हुनुहुन्न रहेछ। अनि अहिले भर्खर मम्मी आउनु भइरहेको थियो अलिक ओहोरतिर पुग्दाखेरि। अनि मेरो पालि हिँडिगएँ फेरि, अलिक ढिलो हुन्छ, त्यही भएर हिँडिगएँ अलिकति बोलेर। यसो अब म त झरिरहेको छु नि त। अनि दिनै पछि कति माइत झर्नु हुँदो रहेछ हौ माइली बुहारी त भन्नुहुन्छ होला। के गर्नु, नजिक छ माइत, एक दुई दिन झरेन भने कति दिन झरेन जस्तो लाग्छ। अनि फेरि मही सानैदेखि दही मही दुधहरू खान्थेँ कि म चाहिँ। अनि मही चाहिँ एकदम मनपर्छ फेरि भातसँग, अनि एकदम धेरै मनपर्छ। अनि त्यही भएर म चाहिँ अनि मम्मीहरू आउनु लानु भन्दै यता त्यता कराउनुहुन्छ। अनि यसो अब खानु पनि मन लाग्छ, अनि त्यही भएर झर्छु कहिलेकाहीँ। फेरि सबै बुढो पनि एकदम मन पराउनुहुन्छ कि मही, अनि त्यही भएर झर्छु। ऊ तल चाहिँ प्रकाश दाजु पनि साइकल कि सिक्नु जानुभएको रहेछ, त्यहाँनिर आउनु हुँदैछ। तर किरिङ किरिङ देखिरहेको छ एकदमै। त्यहाँनिर देख्न सक्नुहुँदैछ साइकल सिक्नु हुँदो रहेछ। ज्वाइँको हो त्यो चाहिँ साइकल चाहिँ खासमा त पछाडिको ज्वाइँ पर्छ, सिक्नु हुँदो रहेछ यहाँनिर साइकल मजाले। यहाँनिर भाउजूहरूको घरमा आइपुगिरहेको छु। यता हुनुहुन्छ हाम्रो ज्वाइँ साहेब, चमाको छोरी लानुभएको।
उहाँले चाहिँ नजिकै बिहे गरेको उहाँले पनि।
भाइ र आपा भएर चाहिँ यहाँनिर मकै झुन्डाउँदै बसिरहेको छ है त दुईजनाले। मकै चाहिँ यहाँनिर छ, यताबाट झुन्डाउँदै झुन्डाउँदै गएको रहेछ। ढोलहरू चाहिँ ढ्याङ्ग्रोहरू चाहिँ मेरो यतातिर छ। अब चाहिँ हामी खाना खान लागिरहेछौँ है त। यहाँनिर बुढीले पस्किँदैछ अनि आमा यता हुनुहुन्छ। आज खाना खाने चाहिँ हामी तिनजना मात्र छौँ, आपा अनि कान्छा भाइ, कान्छी बहिनी चाहिँ तल भाइ बुहारीकोमा झरिरहेको छ खिर पकाउने अरे। अनि खिर खानको लागि आमा चाहिँ खिर खानुहुन्न, आमालाई चाहिँ खिर खायो भने अलिक पेट दुख्छ, पखाला चल्छ। अनि त्यही भएर हामी चाहिँ तिनजना बसेर खाँदैछौँ।
हामी खान्छौँ मिठो मिठो यता।
अब चाहिँ लगभग लगभग बुढी अनि आमाले पनि खानाहरू खाइसक्नु लाग्नुभयो। अनि अब चाहिँ भिडियोहरू पनि हामी अन्तिम गर्ने टाइम पनि भइरहेको छ। अब चाहिँ भिडियोको अन्तिममा छौँ हामी चाहिँ। रातहरू पनि गइसकिरहेछ धेरै नै, अहिले चाहिँ 8 बजिरहेको छ। अनि म चाहिँ यता छु। हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। म फेरि भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै। हस् त, धन्यवाद, बाई बाई।